आज म हिउँद महिना माघ फागुनको महिनामा कुन कुन तरकारीहरू लगाउने भन्ने विषयवस्तुमा जानकारी दिन गइरहेको छु। कौसी खेती होस् या तरकारी बारी होस् वा करेसा बारी होस्, अहिलेको समयमा कुन कुन बिउहरू लगाउने भन्ने विषयमा छोटो जानकारी दिन गइरहेको छु। यो महिनामा अब भिन्डी लगाउने बेला भइसकेको छ। भिन्डी सबैलाई मनपर्ने तरकारी हो। भिन्डी पनि अब यही महिनाबाट लगाउन सकिन्छ। त्यसै गरी बोडी पनि यही महिनामा लगाउने गरिन्छ। बोडीका पनि धेरै जातहरू हुन्छन्। लहरा नचाहिने, झाङमा नजाने, सानै भुइँमै फल्ने बोडीहरू धेरैजसो यो समयमा लगाउने गरिन्छ, जसमा प्रकाश बोडी, मालेपाटन बोडी, गाजले बोडी, गोमती बोडी, कञ्चन बोडी, सूर्य बोडीहरू पर्छन्। त्यसै गरी सिमी लगाउने बेला पनि अहिले भएको छ। सिमीमा पनि चौमासी सिमी, घिउ सिमी, फाल्गुनी सिमी। फाल्गुनी सिमी चाहिँ सानो बुट्टामा हुन्छ। त्यसै गरी बुट्टामा लगाउन मिल्ने अर्को राजमा सिमी पनि अहिलेको सिजनमा लगाउन मिल्छ। फर्सी, काँक्रा, करेला, लौका, चिचिन्डा पनि यो समयमा लगाउन मिल्छ। बर्खायाममा पनि यी चिजहरू लगाइन्छ। बर्खायाममा चाहिँ यिनीहरू लहरे बाली भन्नाले लहरामा गएर फल्ने हुन्छ भने अहिले त्यति लामो लहरा चाहिँदैन। अहिले भुइँमै पनि फैलिन्छ, झ्याल भइदियो भने अत्यन्तै राम्रो हुन्छ। यसै गरी यो महिनामा राई साग, सम्देनी साग पनि यो महिनामा लगाइन्छ। धनियाँ पनि लगाइन्छ, सधैँभरि लगाउन मिल्ने हो। तोरै, घिरौला, मकै पनि यही माघ फागुन महिनामा लगाउन सकिन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।